Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants. दर्शकवृन्द, विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। विकास सम्बन्धी सबै गतिविधि समेटिने कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा प्रसारित हुन्छ। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरम। अहिले हामीले 12 घण्टा लोडसेडिङ भोगिरहेका छौँ। जन जन अँध्यारोमा बस्न बाध्य छन्। जलस्रोतको धनी देश मानिन्छ नेपाललाई, तर किन हामी अँध्यारोमा? बिजुली नपुगेर अँध्यारोमा? होइन, होइन दर्शकवृन्द, भएको बिजुली सही सदुपयोग भएको भए अहिलेको अवस्था आउने थिएन। लोडसेडिङका कारण धेरै छन्, तर विद्युत चुहावटको कारण पनि हामी अँध्यारोमा बस्नु परेको छ। कति विद्युत चुहावट छ, किन चुहावट भयो र यो किन रोकिएन, हेरौँ यो खोजमूलक रिपोर्ट।
दैनिक 12 घण्टा भन्दा बढीको लोडसेडिङको मार आम नेपालीमा छ। लोडसेडिङ हटाउने र घटाउने विषयमा धेरै छलफल र बहस भए, तर काम भने हुन सकेन। परिणाम आम जनतामा लोडसेडिङको मार बढ्दो छ। विद्युत वितरणदेखि उत्पादनसम्म गर्दै आएको नेपाल विद्युत प्राधिकरणको कारण पनि लोडसेडिङ घट्न नसकेको हो भन्दा अत्युक्ति नहोला। प्राधिकरणले अहिले भइरहेको विद्युत चुहावट नियन्त्रण गर्न सक्ने हो भने मात्र पनि केही घण्टा लोडसेडिङमा कमी हुने निश्चित छ। प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेका अनुसार अहिले 23.79% विद्युत चुहावट भइरहेको छ।
चुहावट अहिले टोटलमा चाहिँ करिब 23.79%को हाराहारीमा हो गएको आर्थिक वर्षमा। अब यसलाई यो संस्थाले चुहावट नियन्त्रणका प्रयासहरू विगतमा पनि गर्दै आएको छ र यो पटक पनि यो प्रयास निरन्तर जारी राखेको छ र हामी घट्नेतर्फ नै गइराखेका छौँ।
नेपालमा जति विद्युत अहिले वितरण भइरहेको छ त्यसको करिब 76% मात्र उपयोग भएको छ। बाँकी 24% विद्युत चुहावटबाट उपयोगविहीन भइरहेको छ। विद्युत प्राधिकरणले यो चुहावटलाई नियन्त्रणका लागि भन्दै वर्षेनी विभिन्न खाले योजनाहरू कार्यान्वयनमा ल्याउने गरेको छ, तर त्यो प्रशंसा गर्न लायक हुने गरी प्रभावकारी हुन सकिरहेका छैनन्। नेपालमा दुई प्रकारबाट विद्युत चुहावट हुने गरेको छ। एउटा हो विद्युत प्राविधिक चुहावट र अर्को बिजुलीको प्रयोग गरेपछि रकम तिर्नुपर्छ भन्ने सामान्य चेतनाबाट पनि लाज पचाएकाहरूको उपजको कारण विद्युत चुहावट हुने गरेको छ। यसमा राजनीतिक नेतादेखि ठूला उद्योगपतिहरूसम्म सहभागी हुने गरेको चर्चा चले पनि त्यस्तालाई कारबाही भएको पाइँदैन। लोडसेडिङ विद्युत चोरीमा संलग्नहरूलाई कारबाही नभएको पनि होइन, तर एउटा यथार्थ के हो भने चोरी लाखमा भएको छ अनि कारबाही सयमा। विद्युत चुहावटलाई नियन्त्रण गर्न निरन्तर रूपमा काम भइरहेको कार्यकारी निर्देशक मुकेश राज काफ्लेले बताउनु भएको छ।
यो आर्थिक वर्षमा हामीले लिएको लक्ष्य चाहिँ कम्तीमा 1% चुहावट घटाउने लक्ष्य हो। त्यो टार्गेटलाई हामी मिट गर्छौँ। अब यो चाहिँ आर्थिक वर्षको अन्तमा थाहा हुन्छ, यसको फिनान्सियल अडिट गर्नुपर्छ हामीले यो हेर्नका लागि कति भयो भन्नु अहिले नै फ्ल्याट भन्न सकिँदैन, तर त्यो हामी डिरेक्सनमा छौँ। र अर्को वर्ष यो चुहावटलाई 20% झार्ने हाम्रो लक्ष्य छ। त्यसै अनुसार हामीले कार्यक्रमहरू पनि लक्षित गरेका छौँ।
नेपालको राष्ट्रिय प्रसारण लाइनमा अहिले 782.45% विद्युत सप्लाई भइरहेको छ। यो विद्युतमा झन्डै 15% प्राविधिक चुहावट हुने गरेको छ भने झन्डै 9% अप्राविधिक अर्थात् चोरीबाट विद्युत चुहावट भइरहेको छ। अधिकांश ग्रामीण बस्तीहरूमा हुकिङ लगायतका तरिकाबाट विद्युत चोरी हुने गरेको छ नै। विभिन्न ठाउँहरूमा रहेका सब स्टेसन, ट्रान्सफर्मर लगायतका विविध उपकरणहरूबाट विद्युत बाँडिँदा धेरै मात्रामा विद्युत चुहावट हुने गरेको छ। त्यसरी हुने चुहावट नियन्त्रणका लागि आवश्यक उपकरणहरू आर्थिक रूपबाट बोझिलो हुने भएकाले त्यसको प्रयोग हुन नसकिरहेको प्राधिकरणको भनाइ छ।
अब जेनेरेसनको पोइन्टबाट सुरु भएपछि अब ट्रान्समिसन लाइन जति लामो भयो त्यहीँ लस हुन्छ। त्यसपछि डिस्ट्रिब्युसन सिस्टम हाम्रो पुरानो छ, हाम्रा कन्डक्टरहरू पुराना छन्, अन्डर क्यापासिटीका छन्, अब त्यसले पनि लस गर्छ। त्यस कारणले जेनरली यसलाई हामीले टेक्निकल र नन टेक्निकल लस भनेर चाहिँ क्याटेगोराइज गरेका छौँ।
कतिपय ठाउँमा यस्तो लाजमर्दो अवस्था पनि छ कि विद्युत चुहावटमा स्वयं विद्युत प्राधिकरणकै कर्मचारीहरूको पनि संलग्नता रहने गरेको छ। विद्युत महसुलको दुरुपयोग गर्दै कतिपय कर्मचारीहरू विद्युत प्रयोगकर्ताहरूसँग मिलेर करेन्ट ट्रान्सफर्मर उल्टो जडान गरिदिने, पोटेन्टल ट्रान्सफर्मर छुटाइदिने लगायतका हरकतहरू स्वयं कर्मचारीहरूबाट पनि हुने गरेको आरोप लाग्ने गरेको छ। कार्यकारी निर्देशक काफ्ले पनि विद्युत चुहावटमा विद्युतकै प्राविधिक कर्मचारीहरूको संलग्नता हुने गरेको सूचना आफू समक्ष आउने गरेको बताउनुहुन्छ।
अब यता कता हामीले पनि सुन्ने गरेको हो। अब तर हामीले संस्थागत रूपमा यदि कर्मचारी मात्र होइन, जो कोही विद्युत चोरीमा संलग्न हुन्छन् भने तिनलाई कारवाही गर्ने यो चोरी नियन्त्रण ऐनै छ। सिग्निफिकेन्ट एमाउन्टमा हामीले कारवाही गरेका छौँ चोरीमा संलग्न हुनेहरूलाई।
सहरी भन्दा पनि ग्रामीण भेगमा बढी मात्रामा विद्युत चुहावटका कार्यहरू हुने गरेको तथ्याङ्कले देखाउँछ। ग्रामीण भेगमा विशेष गरी कृषि कर्मका लागि विद्युत चोरी हुने गरेको पाइन्छ। खेतबारीमा प्रयोग हुने विद्युतीय उपकरणहरू जेनेरेटर, मोटर, पानी तान्ने पम्प लगायतका उपकरणको सञ्चालनका लागि विद्युत चोरी हुने गर्दछ। यी उपकरणहरूको उपयोग गर्दा विद्युत मिटर बढी उठ्ने अनि महसुल पनि बढी बुझाउनु पर्ने आर्थिक बोझका कारण विद्युत चोरी गर्ने गरेको स्वयं चोरीमा संलग्नहरूले बताउने गरेका छन्। आर्थिक क्रान्तिको कुरा गरेको सरकारले केही समय पहिला विद्युतको प्रयोगमा कृषकहरूलाई राहत दिने कार्यको पूर्ण कार्यान्वयन हुन नसक्दा पनि विद्युत चोरीको दर घट्न सकेको छैन। सरकारले बोलेको कुरा पूरा गर्ने हो भने पनि विद्युत चुहावट नियन्त्रण हुन सक्छ। विद्युत चुहावट नियन्त्रणका लागि वर्षेनी उल्लेख्य प्रगति भइरहेको दावी प्राधिकरणको छ। अहिले भइरहेको चुहावटलाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्ने हो भने हाल भइरहेको लोडसेडिङमा 25%ले कमी गर्न सकिन्थ्यो। चुहावटलाई नियन्त्रण गर्न खर्च बढी लाग्ने भएकाले नियन्त्रण गर्न टेक्निकल समस्या भइरहेको प्राधिकरणको जवाफ छ। प्राविधिक चुहावटलाई अति कममा झार्ने अनि अप्राविधिक चुहावटलाई शून्यमा झार्ने गरी काम भइरहेको विद्युत प्राधिकरणको योजना तथा प्राविधिक सेवा विभागले जनाएको छ।
काम गर्ने मसँग स्पष्ट योजनाहरू छन्, त्यसअनुसार कामहरू भइराखेका छन्। परिणाम हेर्नका निम्ति केही समय अवश्य लाग्छ। अब सुधारका सङ्केतहरू हामीले दिएकै छौँ।
आर्थिक वर्ष 2069-70 मा विद्युत चुहावट 25.11% थियो। अघिल्लो आर्थिक वर्षसम्म आइपुग्दा त्यसमा 0.32%ले सुधार हुँदै 24.79%मा सीमित भएको छ। यो चुहावटलाई संस्थागत रूपमै नियन्त्रणका लागि लाग्नुपर्ने कार्यकारी निर्देशक काफ्लेको भनाइ छ। अहिले भइरहेको विद्युत चुहावटको 15 लाख युनिट विद्युतलाई विभिन्न तवरबाट नियन्त्रण गर्दै उपयोगमा ल्याउने काम भइरहेको चुहावट नियन्त्रण महाशाखाले जनाएको छ। यसमा सफलता मिल्दै गएको समेत महाशाखाको दावी छ। सधैँ लोडसेडिङको नयाँ नयाँ तालिका सार्वजनिक गर्न हतार गर्ने प्राधिकरणले विद्युत चुहावट नियन्त्रणमा सफलता हात लाग्ने गरी काम गरे दैनिक हुँदै आएको 12 घण्टासम्मको लोडसेडिङलाई झण्डै 9 घण्टामा सीमित गर्न सकिने थियो।
हजुर दर्शकवृन्द, चुहावट छ भन्ने नेपाल विद्युत प्राधिकरणलाई पनि थाहा रहेछ। अनि किन भएन यसमा रोकावट? प्राविधिक चुहावटको एउटा पाटो होला, तर कृत्रिम चुहावट रोक्न किन ढिलाइ? यो वर्ष यति चुहावट रोकिएर प्रतिवेदन तयार पार्ने होइन, सबै चुहावट रोकेर थोरै भए पनि लोडसेडिङ रोकिनुपर्छ।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् Speedy Travel. Tour packaging, rafting, paragliding, bungee jumping, Hotel booking, bus train ticketing, vehicle hiring र स्टुडेन्टहरूको लागि विशेष टुर प्याकेजको व्यवस्था पनि हामीले गर्दै आएका छौँ। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला। लामो र छोटो दूरीको तपाईँको सहचारी, तपाईँको सुरक्षित यात्रा हाम्रो जिम्मेवारी, स्पिडी ट्राभल।
दर्शकवृन्द, नेपालमा तेस्रो लिङ्गी धेरै छन्, तर दबिएर बसेका छन्। तेस्रो लिङ्गीले धेरै समस्या भोगिरहेका छन्। पछिल्लो चरणमा तेस्रो लिङ्गीले ब्लू डायमन्ड सोसाइटी बनाएर काम सुरु गरेपछि तेस्रो लिङ्गीलाई समाजले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउन थालेको छ। तर त्यो परिवर्तन आशा गरे अनुरूपको छैन। तेस्रो लिङ्गीले निकै ठुलो सङ्घर्ष र मेहनत पश्चात केही अधिकार पाएका छन्, तर त्यो पर्याप्त छैन। हेरौँ तेस्रो लिङ्गी सम्बन्धी तयार पारिएको यो एक रिपोर्ट।
सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समलिङ्गी तथा तेस्रो लिङ्गीहरूलाई उनीहरूकै पहिचानमा नागरिकता प्रदान गर्न अन्तरिम आदेश गरेसँगै नेपालमा पनि समलिङ्गी तथा तेस्रो लिङ्गीहरूले सहजै नागरिकता पाउने बाटो खुल्यो। पुरुष वा महिला भन्दा फरक अन्य उल्लेख गरेर समलिङ्गी तथा तेस्रो लिङ्गीहरूले नेपाली नागरिकता लिँदै पनि आएका छन्। नागरिकताको अभावमा आफ्नो परिचय सँगसँगै विभिन्न सेवा अवसरबाट वञ्चित हुँदै आएका समलिङ्गी तथा तेस्रो लिङ्गीहरूले नागरिकता पाएपछि पुरुष र महिला जस्तै यो समाजमा आफूहरूलाई पनि सामान्य नेपाली नागरिकका रूपमा प्रस्तुत गर्दै आएका छन्। नेपालको कानूनले हालसम्म समलिङ्गी तथा तेस्रो लिङ्गीहरूलाई सम्बोधन गर्न त सकेको छैन। यद्यपि विक्रम सम्वत 2064 साल पुस 6 गते सर्वोच्चले गरेको अन्तरिम आदेशले नै समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको पीडामा मलमपट्टिको काम गर्दै आएको छ। तर सर्वोच्चको त्यो आदेशले पहिले पुरुष वा महिला भनी नागरिकता लिइसकेका समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको भावनालाई अनि मागलाई भने सम्बोधन गर्न सकेको छैन।
सर्वोच्चको आदेशले कसलाई सहज भयो भन्दाखेरि जसले चाहिँ कहिले पनि नागरिकता लिनु भएको थिएन, जसले चाहिँ नयाँ नागरिकता लिइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ अन्य भनेर नागरिकता दिने प्रावधान सजिलैसँग छ, त्यो सजिलैसँग लिन पाइन्छ।
समलिङ्गी तथा तेस्रो लिङ्गी भनी किटान गर्दा प्राविधिक रूपबाट केही कठिनाई उत्पन्न हुने भएकाले नेपाल सरकारले जो समलिङ्गी तथा तेस्रो लिङ्गीको वर्गमा पर्छन्, जसले पुरुष र महिलाको भन्दा फरक आफ्नै पहिचानमा नागरिकता लिन चाहन्छन्, उनीहरूलाई अन्य भनेर नागरिकता दिने व्यवस्था मिलाएको हो। कास्कीका विष्णु अधिकारीले तेस्रो लिङ्गी लेखिएको नागरिकता पहिलो पटक पाएसँगै समलिङ्गी तथा तेस्रो लिङ्गीहरूमा पनि आफ्नै पहिचानको नागरिकता पाइने भयो भनेर आशा जगाएको थियो। यद्यपि नागरिकता फाँटमा जो कर्मचारीहरू छन् उनीहरूमा चेतना स्तरमा कमी हुँदा आफूहरूले पीडा बोध गर्नु परेको समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको गुनासो रहेको छ।
कतिपय स्थानमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ अन्य भनेर नागरिकता लिन जाँदाखेरि चाहिँ के छ त, डाक्टरले सर्टिफाई गरेको सर्टिफिकेट छ कि तिमी तेस्रो लिङ्गी हो भनेर के छ प्रमाण पेस गर, कि अब खोलेर आफ्नो यौनाङ्गहरू देखो भन्ने खालको प्रस्तावहरू राख्छ, जसले गर्दाखेरि चाहिँ समुदायको साथीहरू त्यहाँसम्म गएर चाहिँ नागरिकता लिनुको लागि चाहिँ प्रेरित हुँदैनन्, किनभने त्यहाँ पनि एक प्रकारको विभेदहरू भइरहेछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ 75वटै जिल्लाको सिडिओ कार्यालयको अफिसरहरूलाई चाहिँ विपक्षी बनाएर यो मुद्दालाई चाहिँ सर्वोच्च अदालतमा रिट पनि दायर गरेका छौँ। अब त्यसको मागतिर बहस हुन्छ होला, हेरौँ, त्यसले पनि एउटा सकारात्मक निर्णयहरू ल्याउन सक्छ।
यसरी कर्मचारीहरूले हेयको दृष्टिले हेरिदिँदा कति समलिङ्गी तथा तेस्रो लिङ्गीहरू नागरिकता बनाउन सम्बन्धित प्रशासन कार्यालयसम्म जान हिचकिचाहिरहेका छन्। यसले गर्दा ती कुर्चीहरूमा बस्ने कर्मचारीहरूलाई पुरातन सोचबाट उन्मुक्ति गराउनु जरुरी देखिन्छ। यो दुर्व्यवहारप्रति नीलहिरा समाजको तर्फबाट सर्वोच्चमा रिट समेत दायर गरिएको छ। कतिपय जिल्लाहरूमा समलिङ्गी तथा तेस्रो लिङ्गीहरू नागरिकता लिन पुग्दा प्रमाण खोज्ने, आफ्नो यौनाङ्ग देखाऊ भन्ने सम्मका हरकतहरू कर्मचारीहरूबाट हुने गरेको गुरुङ बताउनुहुन्छ।
रूपन्देही जिल्लामा हाम्रो आनिक राणाजी हुनुहुन्थ्यो, उहाँले सिडिओ कार्यालयमा नागरिकता परिवर्तन गरेर अन्य भनेर लिन जाँदाखेरि चाहिँ बगैँचा उहाँसँग चाहिँ तेस्रो लिङ्गीको प्रमाणहरू माग्नुभयो।
उहाँले चाहिँ के छ, डक्टरले गरेको प्रमाणहरू छ या तिमीले के भन्छ के खोलेर देखाउन सक्छौ, कसरी प्रमाणित गर्न सक्छौ तिमी तेस्रो लिङ्गी हो भनेर भन्ने खालको कुराहरू गरे। त्यो कारणले गर्दाखेरि नै अब हामीले सिडिओ अफिससँग अब लड्ने भनेको कानुनी तवरले लडाइँ लड्नुपर्छ भन्ने हिसाबले हामीले 75वटै जिल्लाको सिडिओ कार्यालयको अफिसरहरूलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ।
समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको लामो समयको लडाईँपछि एउटा नागरिकता पाउने व्यवस्था सर्वोच्चले गरिदिएको छ। यद्यपि केही कर्मचारीहरूको घृणित सोचका कारण अझै पनि कतिपय समलिङ्गी तथा तेस्रो लिङ्गीहरू चाहेर पनि नागरिकता बनाउने आँट गरिरहेका छैनन्। उनीहरूलाई पनि नागरिकता लिन सहज हुने वातावरणको निर्माण गर्न सबैले जोड दिनुपर्दछ। दोस्रो संविधान सभामा समलिङ्गी तथा तेस्रो लिङ्गीको प्रतिनिधित्व नभए पनि पहिलो संविधान सभामा समाजका संस्थापक अध्यक्ष सुनिल बाबु पन्तले प्रतिनिधित्व गर्नुभएको थियो। मौलिक हक अधिकार मस्यौदा समितिमा उहाँ त्यसबेला रहेकाले समलिङ्गी तथा तेस्रो लिङ्गीका धेरै कुराहरू त्यसमा समेटिएका छन्। दोस्रो संविधान सभाले पहिलो संविधान सभाबाट स्वामित्व ग्रहण गरेको अवस्थामा समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको नागरिकता सँगसँगै विवाहका मुद्दा, सेवा, अवसर लगायतका कानुनहरू बन्ने थिए। अनि समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको पनि यो समाजमा पहिचान रहनुका साथसाथै उनीहरूले नेपाली समाजको रूपान्तरणका लागि गर्दै आएका विभिन्न कार्यक्रमहरूले थप प्रभावकारिता पाउने थियो।
हामी कुरा गर्दै थियौँ तेस्रो लिङ्गीको बारेमा। समाजमा कसैले पनि असमानता नभोगुन्। लिङ्ग, क्षेत्र, जाति, भूगोल लगायतको कारण कसैले पनि समस्या भोग्नु भनेको समाज विकासमा पछाडि पर्नु हो। हामी चाहन्छौँ समाज विकास तीव्र गतिमा हुनुपर्छ। कसैले पनि अपमान र असमानताको कारण पीडा भोग्नु हुँदैन।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् Speedy Travel. Tour packaging, rafting, paragliding, bungee jumping, hotel booking, bus train ticketing, vehicle hiring र स्टुडेन्टहरूको लागि विशेष टुर प्याकेजको व्यवस्था पनि हामीले गर्दै आएका छौँ। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला। लामो र छोटो दूरीको तपाईँको सहचारी, तपाईँको सुरक्षित यात्रा हाम्रो जिम्मेवारी, स्पिडी ट्राभल।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। जनजनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठुला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचना सहित तपाईँ सधैँ जोडिरहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते।